हेलो नमस्ते साथीहरू सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ होला हैन? म पनि एकदम ठिक छु तपाईको आशीर्वादले हैन। आज हाम्रो के छ भनेपछि कार्यक्रम के अरे हाम्रो बिहा भएको दिन के आज के भन्छ अरे
एनिभर्सरी भन्छ, एनिभर्सरी,
एनिभर्सरी एनिभर्सरी।
एनिभर्सरी अङ्ग्रेजीमा ह्याप्पी म्यारिड भन्छ।
अरे म फेरि जान्दिनँ कि इङ्ग्लिस बोल्न, बुढाले भन्नुभएको छ है। आज हाम्रो कति भयो भनेपछि बिहा भएको 27 वर्ष भयो। केक काट्ने भने 30 वर्ष पुगेपछि काट्नु पर्ला केक, अलि अधुरो भयो क्या। अब के गर्ने, अलिअलि मेरो जीवन कहानीको सानो सानो केही भन्न मन लाग्छ तपाईँहरूसित सेयर गर्नु पर्यो होइन। जीवनमा दुःख धेरै गर्यो होइन साथीहरू, के गर्ने अझ पनि गर्दैछौँ। हाम्रो बिहा भएको 56 सालमा, अहिले 82 साल भयो। 56 54 सालमा है, कस्तो बिर्सेछु म त यत्तिकै। 54 सालमा बिहा भएको, आज वैशाखको 21 गते। हामी दुईटा ज्यान एउटै भएको के बाँसुरी बज्नुहुन्छ त्यही खुसियालीमा। त्यही भएर आज यही भिडियो बनाएर हालौँ भनेर साथीहरू चिया खाँदै कुराकानी गर्न आएको तपाईँहरूसँग। मेरो 54 सालमा बिहा भयो, 56 सालमा जेठो छोरो पाएँ, 59 सालमा कान्छो छोरो, 69 सालमा छोरी जन्माएँ। 11 वर्षपछि दुईटा छोरा भएपछि ब्रेक गरेको थिएँ, फेरि छोरीको रहर लाएर छोरी जन्मियो भने जस्तै पनि भयो होइन। दुःख पनि धेरै गरियो। हामी 56 सालमा जेठो छोरो जन्मियो। त्यसपछि म 58 साल माघमा जेठो छोरोलाई कन्नमा, कान्छो छोरोलाई पेटमा, पुरा डोकोमा कपडाभरि खाँदेर यहाँ राखेर लिएर आऊँ कि म यता आउने बेला। त्यसपछि 59 58 सालमा आयौँ यहाँ। 59 साल वैशाख 29 गते फेरि कान्छो छोरो जन्मियो। बुढाले मास्टर काम गर्नुहुन्थ्यो त्यति बेला, जम्मा 1200मा के अरे निजी सुरतमा होइन काम गर्नुहुन्थ्यो स्कुलमा। जेठ छोरा जन्मेपछि 4 महिनाको हुँदाखेरि इन्डिया जानुभयो जयपुरमा। त्यहाँपछि 8 महिना बसेर आउनुभयो कि 8 महिना त्यही पनि गाउँमा स्कुलमा बोलाए। त्यसपछि त्यसमा स्कुलमा 6 वर्ष जति गर्नुभयो बुढाले। त्यसपछि फेरि बोर्डिङमा पढाउनु भयो 4 वर्ष। मैले साना साना केटाकेटीसँग होटेल गर्थेँ, एकदम चल्थ्यो कि हाम्रो होटेल पहिले पहिले। अहिले त होटेल पनि धेरै भयो, अहिले खासै व्यापार छैन। हामी अरू कृषि खेतीहरूतिर पनि व्यस्त हुन्छौँ। अब त्यही त सुख दुःख सबैले अब यस्तै हुन्छ। लाम पारेर दुःख गरेर अझै पनि गर्दैछौँ। एक दुःख गर्दा गर्दै घर पहिला हामी सुरुमा आउने बेला भाडामा बस्यौँ के, कच्ची घर थियो मेन रोडमै। त्यसपछि त्यसमा महिनाको 450 रुपियाँ भाडा तिर्थ्यौँ हामीले। त्यही पनि यति महँगो हुन्थेन के त्यही 450 नि त्यति बेला। डेली दिनको एक भान रक्सी पार्थे। त्यसपछि कहिले कहिले अर्डर ठेक्का अर्डर आयो भने फेरि 2 दिन बान पनि पार्थे घरमा पुऱ्याएर पनि। त्यसपछि दिनमा 15-20 किलो सुकुटी बिक्री हुन्थ्यो हेर्नुहोस् त्यति बेला जमानामा। त्यसपछि व्यापार गर्दा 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 66-65 सालतिर हामीले यही घर बेटीको जग्गा किन्ने हेर्नुहोस्। बारी पनि थियो क्या, 2 रोपनीको ठुलै बारी थियो, दुईवटा घर थिए बाटातिर। त्यही जग्गा किनेपछि हामीले अलिअलि कमाइयो, अलिअलि यता ऋणधन गरेर खायौँ। पछि मैले फेरि त्यो एउटा घर भत्काएर बारीमा बाटो हालेर जग्गाभरि घरै बनाएर बेचेँ। त्यसपछि अहिले घर बनाएर बसेका छौँ। व्यापार खासै छैन आजकल। दुःख त गर्नै पर्ने हो त, के गर्ने, यति दुःख गरेन दुईवटा दुनो भैँसी नि पालियो।
दिनमा 20 माना 25 माना दुध पनि बेच्छु कि म। ऊ बेला 10 रुपियाँ मानाबाट बेच्न लागेको दुध मैले 45 रुपियाँ मानासम्म बेचेँ नि। ए 40सम्म बेच्यौँ हामीले, अहिले 50 छ कि। पाडा भैँसी फेरि मैले पाडा भाग मात्रै छानेर ल्याउँथेँ कि पाडी पैसा पठाउँथ्यो। पाडा फेरि एक वर्ष पाल्यो भने त तिमी पास र ढुटो पिठो खाएपछि त ए भाइ एक वर्षमा त 35,000 36,000 पर्थ्यो पाडा। बुङ्गुर पनि पालेँ हेर्नुहोस्, बुङ्गुर अब 6 महिनामा 130-29 किलो हुन्थ्यो बुङ्गुर। त्यसपछि 5-6 लट बुङ्गुर नि पालेँ। अब नसकिने हो त भनेर बुङ्गुर पाल्न छोडेँ, भैँसी पाल्न पनि छोडेँ, बुढाले स्कुल पनि पढाउनु छोड्नुभयो यहाँ नभ्याउने भएर। अहिले बुढाबुढी मात्रै गर्छौँ, दुइटै छोरा विदेशतिर छन्, सानी छोरीले पढ्छन्। के गर्ने साथीहरू, यस्तै हो जीवनको दुःख सुख भन्ने कुरा। बुढाले स्कुलबाट साइकल लिएर पढाउनु जाने, साइकल लिएर आउने, नास्ता खाने फुर्सद नै हुन्थेन, त्यस्तो चल्थ्यो क्या हाम्रो व्यापार। ए भाइ म फेरि बिहानै उठेर उहाँ माथि मान्द्रेचौर गाउँमा भैँसीले घाँस ल्याउनु जाने, डाला घाँस किनेर के केटाकेटीलाई स्कुल पठाउन आउँथेँ म। अहिले हिँड्ने भने मलाई दिनभरि लाग्छ त्यो उकालोमा, उति बेला पौने घन्टामा पुग्थेँ त्यो उकालोमा। त्यस्तो पनि गरियो, के गर्ने, अहिले त हिँड्न गाह्रो हुन्छ। यस्तै दुःख गर्नुपर्ने छ, गरेपछि जे पनि हुने रहेछ। हेर्नुहोस् साथीहरू, शनिबारको दिन तिन बेलामा त बुढा त ट्रक लोड अनलोड गर्न जानुहुन्थ्यो त्यो बेलामा त त्यो चामल ल्याउने, सिमेन्ट आउने, 3जना 4जना भयो भने 400 रुपियाँ आउँथ्यो कि, एउटाको भागमा 400 रुपियाँ पर्थ्यो। अलि धेरै भएपछि 200 पुर्सेर तुर्से पुरै तिन सिमेन्ट उठाएर पुरा पुरै कालै भएर आउनुहुन्थ्यो कि। त्यस्तै दुःख गऱ्यौँ कि हामीले
कालो होइन कि धुलो?
ए धुलोले कि सिमेन्टको धुलोले। भैँसी पाल्ने बेला फेरि म दिनभरि गहुँको सिजनमा गहुँ झाँट्न जाने कि अरूको, पुरा डरेर बस्ती हुन्थ्यो कि। यस्तो गरी दुःख गरेर के गर्नु, अझै पनि गर्दैछौँ दुःख, के गर्ने अब। बिहा भएको नि यत्रो वर्ष भइगयो, छुट्या भएन त्यो 8 महिना, बुढा 8 महिना बस्या, त्यहाँ एक दिन छुट्या छैनौँ कि हामी। यस्तै हुन्छ के जिन्दगीमा के के दुःख भोग्नु पर्ने हुन्छ। घर पनि मैले सासु ससुरासँग पनि केही नभनेर आएको कि, त्यत्तिकै जुरुक्क उठेर। जेठो छोरा बिमारी भयो, त्यसपछि मैले घर आउँदाखेरि पेउटी रोक्स पारिरहन्थेँ कि मामाको छोरीले होटल गर्ने, त्यत्रो 32 बोतल रोक्स लिएर आए नानीले अस्पताल लिएर, तिनको होटलमा रोक्स लिएर तिनले होटल बेच्न लाग्छु आऊ बहिनी भने। त्यसपछि कुरा गऱ्यौँ, अनि घर छोडिदिनु हुन्न भनेर घर कुरै गरेन। त्यहाँ पैसा कति हो भन्दाखेरि 12,000। सामान त केही थिएन, थोत्रा मोत्रा खासै राम्रो थिएनन् सामानहरू, पछि मैले किनेँ। मैले घरबाट ओर्ने ओछ्यान मात्रै लिएर त आएको। 12,000 18,000 थियो मसँग त्यो बेलामा। 18,000 भने त उहिलेको 18 लाख हो के, उहिलेको 18,000 भने यति थियो। यहाँ आएर पनि गर्दा गर्दा यस्तो यत्तिकै गरेर बसौँला भनेर मैले सोचे पनि छैन थिएँ, तर गरेपछि हुने रहेछ। अब त आधा उमेर पनि गइगयो दुःख गर्दा गर्दै, अब त नसकेला जस्तो छ। के गर्नु, त्यही पनि गरिरहेकै छ सामान। जीवनको दुःख सुख कुरा गर्ने भने त हो कति छ कति, फेरि बिस्तारै बिस्तारै गरौँला होइन। जेठो छोरा जन्मिने बेला मैले त्यत्रो बाटो अर्कान दिन 4 बजी बिहान जन्मिया छोरो बोकेर त्यो पानी झरीमा त्यत्रो उकालो निस्केर गएको छु कि म सुत्केरी मान्छे। त्यस्तो दुःख पनि भोग्यो। गोठमा जन्मे आज गोठ बस्थ्यौँ कि हामी त्यो बेलामा। छोरा जन्मेपछि त भात पकाएर भातको मार गोठमा अब के खुवाउने होइन, भातको मार झिकेर स्याउ चिउरीको भुटुन खान्थ्यौँ कि हामी त्यो बेलामा। चिउरीको भुटुनमा पकाएर खानिदिनु भएको थियो यहाँ थियो। क्यात्ते हातमा त बोसो झैँ लाग्थ्यो कि यहाँ त।
चिउरी गियो। के गर्ने अब, उस्तो बुद्धि थिएन उति बेला, केटाकेटी केटाकेटी अब कसले गर्छस्। मोलको लागि लग्थ्यौँ हामीले त्यहाँ गोठ, हिउँदोमा 2 महिना, बर्खामा 2 महिना मल बोकेर धाउँछ भनेर यस्तरी दुःख पाइयो। कान्छो छोरालाई यहाँ जन्माएँ। 6 दिन पनि, 6 दिन मात्रै मैले काम नगरे, नत्र 6 दिन बाद फेरि रक्सी पार्नु सुरु सुत्केरी त। त्यही भएर जिन्दगीमा सङ्घर्ष बहुत गरियो, के गर्नु, अझ पनि गर्दैछौँ। यस्तै हो साथीहरू, के गर्ने, जीवन कहानी भनेर साध्य छैन। ल आज यति कुरा गरौँ, फेरि फेरि गर्दै गरौँला है। आजको मेरो भिडियो यस्तै भयो, ल माफ गर्नुहोला, बाई बाई।